न्यूनतम मापदण्ड पनि पूरा नगरी सञ्चालन गरिएको भन्दै सिलबन्दी गरिएको वीरेन्द्रनगरको एक पाउरोटी उद्योग पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतको नेतृत्वको संयुक्त बजार अनुगमन टोलीले वीरेन्द्रनगर 6 को हटिया लाइनमा सञ्चालित गंगमाला पाउरोटी उद्योग गत असोज 28 गते सिलबन्दी गरेको थियो। उद्योगले सम्पूर्ण मापदण्ड पूरा गरेपछि सिलबन्दी गरेको 16 दिनपछि बिहिबार पुनः सञ्चालनमा आएको हो। उद्योग सिलबन्दी गरेको 16 दिनभित्रै सम्पूर्ण मापदण्ड पूरा गरिएको छ। पहिले काला देखिने भित्ताहरूमा रङरोगन र टाइल लगाइएको छ भने खिया लागेका उत्पादन सामग्रीहरू सेता टल्किने भएका छन्। प्रशासनले दिएको निर्देशन कार्यान्वयन गरेको भन्दै उद्योग सञ्चालक विपिन ठाकुरले 7 लाखको थप लगानीमा रात दिन काम गरेर सञ्चालनमा ल्याइएको बताउनुभयो।
टाइलको लगाएँ, मार्बल लगाएँ, जाली बदलेँ, त्यसपछि टेबलको सबै हाम्रो सनमाइका बदलेँ, साँचाहरू भनौँ कोही चेन्ज गरे, कोही सफा गरे, ए टु जेड। पछाडि पानीको व्यवस्था गरेँ, टोयलेटको व्यवस्था गरेँ, सुत्ने केटाको कोठा व्यवस्था गरेँ, होटल राख्ने ठाउँको व्यवस्था गरेँ, यहाँनिर होस्टेल। हामीले 4 दिनभित्रमा गरेको, कर्मचारी त लगभग लगभग 15 जना 20 जना लागेको हुन्थ्यो दिनको, दिन रात 20-25 जना, दिन रात बिहानदेखि बेलुकासम्म।
जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत उत्तम शर्माले अनुगमनका क्रममा उद्योग सञ्चालकका न्यूनतम नियम पूरा नगरेकाले उद्योग सिलबन्दी गरिए तापनि सञ्चालकले भने 16 दिनभित्रै सम्पूर्ण मापदण्ड पूरा गरेपछि पुनः सञ्चालनका लागि स्वीकृति दिएको बताउनुभयो।
अनुगमन टोलीले न्यू गंगमाला पाउरोटी उद्योगमा भएको विभिन्न समस्यालाई मध्यनजर गर्दै अहिलेलाई चाहिँ जनताको स्वास्थ्यमा असाध्यै प्रतिकूल असर पर्छ भन्ने हाम्रो एउटा ठम्माइले हाम्रो सामूहिक डिसिजनबाट यो चाहिँ असोज 28 गते बन्द भएको थियो। असोज 28 गते भएको सिलबन्दी पश्चात यो न्यू गंगमाला पाउरोटी उद्योगलाई हामीले चाहिँ यसको प्रोपराइटरज्यूलाई लगेर बयान गराएर तारिकमा राखिरहेका छौँ अहिलेसम्म पनि। र यो 7 महिना 3 गते हामीले उहाँलाई एउटा निर्देशन पत्र जारी गऱ्यौँ। उहाँले त्यो निर्देशन पत्र बमोजिम आज कति के कति प्रगति गर्नुभयो भनेर हामीले चेक जाँच गर्न आउँदाखेरि हामीले एकदमै धेरै तपाईँलाई भिडियो पनि देखिसक्नु भएको छ, ज्यादै नै धेरै सुधार गर्नुभएको छ। वास्तवमा यो एउटा नमुना पाउरोटी उद्योग बनेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। हामी सर्वप्रथम त सुधारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। यदि कुनै पनि व्यवसायी व्यापारीहरू उपभोक्ता मैत्री हुनुहुन्छ भने हामीलाई धेरै ठुलो समस्या छैन। उपभोक्ताको हक हित, उपभोक्ताको सुस्वास्थ्यको प्रति उहाँहरू एकदमै अग्रसर भएर लाग्नुभएको छ। त्यसै बमोजिम यो कार्तिक 3 गतेको निर्देशन पत्र बमोजिम उहाँले सुधार गरेको कुरा हामीले सबैले देखेपछि आज सर्वपक्षीय निर्णय भएर यसलाई हामीले सञ्चालन गर्ने अनुमति दिएका छौँ। आजबाट सञ्चालन हुँदैछ।
बजारमा कुनै पनि प्रकारले ठगी तथा कानुन विपरीत कार्य भएको भेटिए तत्काल कारवाही गरिने भन्दै प्रमुख जिल्लाधिकारी बसन्त अधिकारीले बजार अनुगमनलाई थप तीव्रता दिने बताउनुभयो। कानुन विपरीत काम गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याइने प्रमुख जिल्लाधिकारी अधिकारीको भनाइ छ। उहाँका अनुसार बजारमा कुनै पनि प्रकारको जनगुनासो भए तत्काल जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई जानकारी गर्न सकिनेछ।